हाम्रो बुवा चाहिँ फाइनली तनहुँबाट आउनुभएको है, छाता ओढ्दै गर्मी, तर गर्मी त वाइल छ केटा हो होइन। तरुनीहरू पटाउनु पऱ्यो रे।
मेकअप गरेर के काम ब्रस नगरेपछि।
ब्रस गरेन क्या केटा हो, ब्रसै गर्ने बिर्सिएछ। चाहिँ हाम्रो भाइले होइन आफ्नो गर्लफ्रेन्डको खुट्टा धोएको अवस्था। औला भन्दिन, गीत पनि त्यस्तै छ हेर न ल।
यही भयो।
धन्यवाद है, चाहिँ एकदम धेरै तिमीलाई फेरि फेरि आउँदै गर्छु म पनि है। ल धन्यवाद। म टाढा अपोजिटमा हाम्रो अबिस पिज्जा हाउस देख्न सक्नुहुन्छ होइन। Hello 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 guys, good afternoon with the new day with the new vlog. So सबैजनालाई स्वागत छ आजको नयाँ एपिसोडमा। एन्ड आज चाहिँ हामी कहाँ जाने भन्दा नि म त छुट्टै जाने हो, दाइहरू चाहिँ हस्पिटल जानुहुन्छ। सो त्यही नै हो केटा हो, आजको दिन हल्का इन्ट्रेस्टिङ हुनेवाला छ। सो हेर्न नभुल्नु होला लास्टसम्म। Keep going. 40 दिनमा आइज भनेको थियो, अब 40 दिन नहुँदै अगाडि नै बिरामी भएर जान लाग्छ। हाम्रो बुवा चाहिँ फाइनली तनहुँबाट आउनुभएको है, छाता ओढ्दै गर्मी, तर गर्मी त वाइल छ केटा हो होइन। म चाहिँ लेखनाथतिर केटाहरू आउँदैछु कमी होइन। हुन त दाइ नि आज किन हो भनेको ट्याटु हानेर हो क्या अलि, तर त्यो ट्याटु देखेर हो क्या, त्यो टी सर्टले नि म्याच गरे है।
यो चाहिँ ठ्याक्कै यसमा पऱ्यो नि त होइन, यहाँ कालो र यहाँ ठ्याक्कै पऱ्यो नि त, म्याच हाल्नु।
ओके, सबैजना चिटिक चाटाक भएर हिँड्यो, म मात्र रहेछ थात्ते भएर हिँडेको यार।
जसले धेरै टाइम लाग्यो निस्किनले मऱ्यो त फेरि।
ल हल्का मेकअप त गर्नु पऱ्यो नि होइन बुवा, यसो तरुनीहरू पटाउनु पऱ्यो रे कि।
यस्तो मेकअप गरेर के काम ब्रस नगरेपछि।
ब्रस गरेन कहाँ केटा हो, ब्रसै गर्ने बिर्सिएछ। पहिलो त देखेछ, देखेको छैन, देखेको छैन, छैन त्यो यी नभने के
3 दिन भयो उता मम्मीहरूसँग गएर भेटेर आएको दिनबाट ब्रसै गरेको।
हिजो गरेको हो, हिजो गरेको हो। फाइनली केटाहरूलाई नि भेटिसकेको छु। ल कौशल भाइ
मेरो दाइ
एकदम बवाल।
अङ्कित भाइले मिस हान्दिने है।
जाने ए अङ्कित भाइको त यहीँ छ त बुढी, अनि के मिस हानिदिने त नि अनि। ल होइन, ल होइन नि त, वेस्टर्न जाने नि अब सँगै जानु पर्ने रे केटा यार। ठिक मान्छे होला नि वेस्टर्नमा त।
भर्खरै।
ल लाएरै गइदिएर आएको सके यहाँ पढ नै, यहाँ पढ है, सके सफा गर्नुहोस्।
ए खोल्नु एउटा त। ल गुर्दाई, हाम्रो गुर्दाले ढोका खोल्दै हुनुहुन्छ, हाम्रो अलमारीको ढोका। 1 करोड छ यहाँभित्र, 1 करोड।
ल ल ताला लगाउनु त आउँछ होला नि होइन?
अङ्किनेबाट चम्किए मुत्लाएर। ताला लाउन।
ताला लगाएर अब है त म चल्दैछु। ल केटा हो, फाइनली यहाँको चाहिँ खाजा खायौँ, तर त्यति मलाई मन परेन। हाम्रो भाइ अङ्कित भाइ ड्रिप हो, ए कौशल भाइ, कौशल भाइको गर्लफ्रेन्ड फेरि यहाँ छ के।
यहाँ छु कि दाइ म। लाइक सब्सक्राइब गुर्दा।
मेरो भाइको नयाँ टी सर्ट यार मेरो जुत्ताभन्दा सस्तो रे के।
ए मेरो जुत्ता दाइ आज नि म।
अन्त नि कहाँ हो अहिले? सरी है अबिस पिज्जा पहिला यता माथि थियो नि त। सो अबिस पिज्जा चाहिँ हाम्रो पहिला हामीलाई प्र्याक्टिकल गराउने एउटा थियो कि अविरल दाई, नाम चाहिँ अविरल होइन। एकदम टिकटकको, ए टिकटकको रे तालचोकको सबैभन्दा भाइरल पिज्जा हाउस हामी जाँदैछौँ केटा हो। Let's check it out होइन, बवाल पाउँछ पिज्जा पनि होइन कौशल भाइ?
हो नि।
हामी चाहिँ त्यहीँ जाँदैछौँ।
कहानी पैसा कहानी पैसा सही छ मसँग।
अब केटीहरूले हालिदिन्छ हौ खानालाई त होइन, खोइ केटीहरूलाई त्यत्रो नान खुवाइदियो, अब पिज्जाको पालो।
उतार्ने अनि नहाले त कहाँ सुक। अनि कहाँ गयो तिनीहरू? 1000 सक्यो, 1000 बढी सक्यो।
ओइ गाडी चढ्यो तिनीहरू त हो क्या हो।
ओए तिमीहरू के थेरापी हान्नु अरेको?
म चाहिँ केटा हो अम्ब्रेला, केटीहरू केटीकै अम्ब्रेला ओढेर हिँडेको क्या फेरि।
त्यस्तै हुने के त। केटा मान्छेहरू।
मेरो भाइको त चाकै होइन यार।
यहाँ छ नि त फेरि।
कौशल भाइको चाक हेर न, जति मोटो भयो नि हाम्रो कौशल भाइको पनि चाक त त्यति देख्दैन रहेछ। हाम्रो भाइ फेरि लास्ट ड्युटी हो के।
यहाँ छ नि।
कौशल भाइ फेरि लास्ट सोझो देख्छ हेर्न ल। तिम्रो बुढीको छाता ओढा, मलाई चाहिएन तिम्रो बुढीको छाता। हामी चाहिँ ए हाम्रो दाइ हुनुहुन्छ। के अरे दोकानको नाम? यो दोकान भिजिट गर्न आउनु सक्नुहुन्छ केटा हो, होइन?
त्योहरू कहाँ कहाँ?
ल आइदिइहाल्छु नि दाइ।
नकाटिकन अपलोड गरिदेऊ, ठिक छ?
ठिक छ दाइ।
भनेपछि आयो भने तिम्रो नाम लिएर आयो भने डिस्काउन्ट।
हुन्छ। हाम्रो के अरे दाइकोमा सुन किन्न आउनुभयो भने डिस्काउन्ट पाउनुहुन्छ। सो हाम्रो दाइकोमा आउनु सक्नुहुन्छ तालचोकको ट्याक्कै। हजुर, मिस्टर राई भ्लग्स छ, मिस्टर राई भ्लग।
मिस्टर राई भ्लग लेखनाथ के हो?
हजुर, लेखनाथ।
कहाँ हो नि?
लेखनाथ यहाँ सिस्वा चोकमा। पऱ्यो नि दाइ। ल दाइ, ल हजुर, मेरो नाम लिएर आउनु भने चाहिँ यहाँ मिठो डिस्काउन्ट पाउनुहुन्छ। सो केटा हो, चेक it out होइन। सुन मिठो डिस्काउन्टमा पाउनुहुन्छ। सो हामी चाहिँ अबिज पिज्जामा जाँदैछौँ।
हामी पिज्जा खान जान लाग्यो।
पिज्जा हाउस तालचोकको one of the best, viral viral and viral होइन।
एकदमै हो, पामा ठाउँ हो त्यो होइन। आउनुपर्छ, खानुपर्छ, पिज्जा खाइदिनुपर्छ। हुक्का त 300 रुपियाँ ओन्ली केटा हो।
तिमीहरूको लागि होइन एकदम अफर प्राइसमा। यदि तिमीहरू मेरो भिडियो हेरेर आउँछौ भने तिमीहरूलाई 350बाट डिस्काउन्ट सहित 10% डिस्काउन्ट पाउँछ है अबिज पिज्जा हाउसमा।
अलरेडी त।
होइन त नि। ल त्यही नै हो केटा हो, म गएर भेटौँ।
हुनु पऱ्यो भने।
तालचोकको अबिज पिज्जा हाउस होइन। सो ट्याक्कै तालचोकबाट आउनु भने ट्याक्कै भेट्नुहुन्छ अबिज पिज्जा हाउस। हेलो अबिज पिज्जा। नमस्ते दाई, चिन्नु भएन? चिन्नु भएन साँच्ची? हजुर, चिन्नु भएन?
नचिन्ने।
सन्चै हुनुहुन्छ दाइ?
के छ? भ्लग गर्दै आएको? सही हो, सही हो, सही हो। देखाऊ देखाऊ, ठाउँ देखाऊ।
ट्याक्क लाएर होइन केटा हो। हाम्रो अबिज पिज्जा हाउस ट्याक्कै तलचोकको अपोजिट साइडमा छ। सो भिजिट गर्न सक्नुहुन्छ, एकदम बबाल बबाल छ। तपाईँले अबिज पिज्जा हाउसमा आउने बित्तिकै यस्तो दामी होइन एस्थेटिक मिरर नि पाउनुहुन्छ, तर हल्का मिरर चाहिँ क्लिन छैन। सो त्यही नै हो केटा हो होइन, बबाल भिजिट गर्नु होला। केटाहरू फेरि लडिरहम्म हो। ल।
गोदाले हामीले
ल केटा हो। अनि आज कसले हो स्पोन्सर?
आज स्पोन्सर पेमी दाई, पेमी गुरुङ।
तिम्रो बुढी हो स्पोन्सर आज कि तिम्रो बुढीले हो?
मेरो बुढीले नि हान्छ।
अघि हामीले हाने, अब तिम्रो बुढीहरूको पालो। ल त्यही नै हो केटा हो, अहिले एकछिनमा भेटौँला होइन। चाहिँ हाम्रो भाइले होइन आफ्नो गर्लफ्रेन्डको खुट्टा ढुकेको अवस्था। औँला भन्दिन गीत पनि त्यस्तै छ, हेर न। ल ल। केटा अब चाहिँ म निस्क्यो, खाजा साजा पनि भइसक्यो। सो म चाहिँ निस्किनु पर्ने हुन्छ। सो यहाँ दुइटा कपल्सहरूको झगडा परेर म यहाँ तनावमा छु के।
कोही चिन्दिनँ मैले।
हो कि क्या हो, त्यही नै हो केटा हो। म चाहिँ चल्दैछु हुन्छु होइन। अब केटाहरूलाई बाई बाई गर्ने बेला नि आइसक्यो नि त। सो त्यही नै हो, let's check it out. यदि अबिज पिज्जा हाउसमा आउनु चाहनुहुन्छ भने एकदम डिस्काउन्ट पाउनुहुन्छ मेरो नाम लिएर आउनुभयो भने चाहिँ होइन। सो अबिज पिज्जा हाउस चाहिँ यो बिजुली अफिसभन्दा थोरै माथि, तालचोक र बिजुली अफिसको बिचमा पर्छ। त्यही नै हो केटा हो। म चाहिँ अब घरतिर चल्दै। मेरो भाइ म चल्दै गएँ है ल। सक्यो भइसक्यो। हाम्रो बहिनी भ्लगमा आउँछ, उता त देखाउँदिनँ मेरो भाइ। ल यता आउन यार, बाहिर कहाँ भित्रैबाट माया गरेर आऊ, बाहिर आऊ ल। म जान लागेँ, तिनीहरू है बसेर। मेरो भाइ है।
एकदम धेरै माया छ, फेरि फेरि भेटौँला है।
ओके छ त।
ल अङ्कित भाइ आऊ न यार, किन हो भनेको तिमी यस्तो पेटै बुम भयो यार केटा हो खाजा खाएर। यिनीहरू चाहिँ हुक्का खाँदैछ, सो मलाई चाहिँ हुक्का इन्ट्रेस्ट छैन नि त। मेरो भाइ है, माया छ एकदम धेरै तिमीलाई नि, फेरि फेरि आउने गर्छु म पनि है। ल मेरो भाइ, म टाढा जान लागेको तिमीहरूलाई छोडेर। ल बाई केटा हो। ल केटा हो, म चाहिँ चल्दैछु यहाँबाट। ल अब बस कुर्नुपर्ने हुन्छ, सो बस नि आएको छ होइन, माको कसम। यता बिजुली अफिस भयो, मतलब यता सिसुवाबाट आउने बाटो, यता तालचोक, सो बिचमा सेन्टरमा पर्नुहुन्छ। मलाई यो ठाउँै थाहा छैन कि दिदी फेरि।
ट्याक्कै यो गरिमा ब्याङ्कको पारी साइडमा परेको अफिस पिज्जा।
ए गरिमा ब्याङ्क, अँ गरिमा, अँ यता तालचोकबाट आउनुहुन्छ भने ट्याक्कै गरिमा ब्याङ्क यहाँ देख्नुहुन्छ।
गरिमा लक्ष्मी धेरै नै चिन्नुहुन्छ होला गरिमा र लक्ष्मी चाहिँ।
सो त्यसकै अपोजिटमा हाम्रो अबिज पिज्जा हाउस देख्न सक्नुहुन्छ होइन।
आउनु होला।
त्यही नै हो केटा, अब म चाहिँ यहाँबाट घर जानुपर्ने हुन्छ। So by. Finally म तालचोक पनि आइसकेँ। सो एकदम धेरै गर्मी भएकोले हिँड्नै नसक्ने अवस्था भयो कि, खाजा साजा नि खाइयो, सो भाइहरूलाई नि भेट्यो। सो भाइहरूलाई एकदम धेरै माया छ है, त्यही नै हो। म चाहिँ अब यहाँबाट निस्किन्छु, अहिले एकछिनमा भेटौँ ल। धेरै लामो समयपछि भाइहरूलाई भेट्दाखेरि एकदम मनै शान्ति भयो कि, अनि कति कुराहरू पनि अब मिस भइरहेको थियो। सो भाइहरू भेटेपछि अलि ढुक्क भयो मन होइन। मनै कस्तो भइरहेको थियो कि भाइहरूलाई देख्न नपाउँदा होइन, हेर्न नपाउँदा, त्यही त हो नि। त्यही नै केटा, म चाहिँ अब घर जानुपर्ने हुन्छ, म चाहिँ रुमतिर जान्छु। Let's go. And भाउजू पनि बिरामी हुनुभएछ भन्दै हुनुहुन्थ्यो। भाउजूलाई नि यसो अब हेरौँ के कस्तो छ। त्यही नै हो, घर गएर भेटौँ त। ल फाइनल केटा म घर नै आइसकेँ। सो भाउजूको लागि आइसक्रिम हालिदिएको छु होइन, उनीहरूको प्रेग्नेन्सीको टाइममा एकदम राम्रो हुन्छ अरे क्या, त्यसैको लागि आइसक्रिम लिएर आउँछु। के ल्याउनुहुन्छ भाउजू चाहिँ? भाउजू मेरो भाउजू, ओहो नि सन्चै हुनुहुन्छ? ल तपाईँलाई याद आएर मैले ल्याइदिएको। आएनन् अझै तिनीहरू? 4:30 बजे आउँछ भन्दै थियो क्यारे रिपु।
खाना चिया खान बोलाएको थिएँ आज।
दिदी ल त्यही नै हो केटा,